सुदूरपश्चिम प्रदेश सभाका सांसद तथा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा पदमुक्त भएका छन्। लगातार 10 भन्दा बढी बैठकमा बिना सूचना अनुपस्थित रहेका कारण देउवाको पद रिक्त सम्बन्धी प्रदेशसभा सचिवालयले तयार गरेको टिप्पणी आदेशअनुसार सभामुख भीमबहादुर भण्डारीले सदर गरेसँगै उनी पदमुक्त भएका हुन्। उक्त निर्णय भोलि 1 बजेको बैठकमा सभामुखले जानकारी गराउनेछन्। देउवा गत वर्ष भदौ 28 गते जेनजी आन्दोलन लगत्तै व्यक्तिगत कामका लागि भन्दै अमेरिका गएका थिए। त्यसपछि स्वास्थ्यमा समस्या देखिएको भन्दै उनी उपचारका लागि अमेरिकामै छन्। अमेरिका गएको 11 महिना पुगिसक्दा पनि उनी नेपाल फर्किएका छैनन्। नेपाल प्रेसका अनुसार छैठौँ अधिवेशनका क्रममा लगातार 5 बैठकमा अनुपस्थित भएपछि देउवाले चैत 23 गते प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै आफू स्वास्थ्य परीक्षण तथा उपचारका क्रममा अमेरिकामा रहेको जानकारी गराएका थिए। सभामुखलाई सम्बोधन गरी पठाएको पत्रमा उनले व्यक्तिगत कामका सिलसिलामा अमेरिका पुगेको र त्यसपछि स्वास्थ्य समस्या देखिएपछि चिकित्सकको सल्लाह अनुसार उपचार तथा विश्राममा रहनु परेको बताएका थिए। स्वास्थ्यमा पूर्ण सुधार भएपछि नेपाल फर्केर संसदीय जिम्मेवारीमा सक्रिय हुने प्रतिबद्धता उनले जनाएका थिए। तर उक्त पत्र पाएको 4 महिनाभन्दा बढी समय बितिसक्दा पनि देउवा नेपाल फर्किएका छैनन्। उनको उपचारको अवस्था र नेपाल फर्किने मितिबारे नेपाली कङ्ग्रेसका नेताहरूलाई समेत स्पष्ट जानकारी नरहेको बताइएको छ। नेपालको संविधानमा प्रदेशसभा सदस्यको स्थान रिक्त हुने सम्बन्धी व्यवस्था छ। धारा 180 को घमा सभालाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित भएमा पद रिक्त हुने व्यवस्था गरिएको छ। यही व्यवस्था अनुसार देउवाको पद रिक्त भएको हो। सुदूरपश्चिम प्रदेश नियमावली 2080मा पनि यस सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। अमेरिकामा रहेका देउवाको खातामा प्रदेशसभा सचिवालयले नियमित रूपमा सेवा सुविधा बापतको रकम पठाउँदै आएको छ। सचिवालयको अनुसार 11 महिनामा मात्रै देउवाले 7,53,500 रुपियाँ बुझिसकेका छन्। उनको खातामा मासिक पारिश्रमिक, बिजुली धारा, सञ्चार र अतिथि सत्कार लगायतका शीर्षकमा रकम पठाइँदै आएको थियो। यसैगरी जेठमा निजी आवास मर्मत शीर्षकमा थप 35,000 रुपियाँ समेत उनको खातामा पठाइएको थियो। यसअघि माघमा देउवाले नेपालमा नरहेको भन्दै सचिवालयले उनको सेवा सुविधा रोक्का गरेको थियो। तर कानुनअनुसार प्रदेशसभा सदस्य पद कायम रहेसम्म सेवा सुविधा रोक्न नमिल्ने भएपछि जेठमा 4 महिनाको रकम एकमुष्ट भुक्तानी गरिएको थियो। देउवा पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाका भतिजा हुन्। उनी कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को 2बाट प्रदेशसभामा निर्वाचित भएका थिए। लामो समयदेखि आफ्नो निर्वाचित जनप्रतिनिधि सम्पर्कविहीन रहेको भन्दै उनको निर्वाचन क्षेत्रका मतदाताले समेत असन्तुष्टि जनाउँदै आएका छन्। एकातिर प्रदेशसभा बैठकमा लामो समयदेखि अनुपस्थित रहेका सांसदले राज्यबाट नियमित सेवा सुविधा पाइरहेका थिए भने अर्कोतर्फ उनी कहिले नेपाल फर्किन्छन् भन्ने विषयमा अनुत्तरित रहँदै आएको थियो। अब भने प्रदेशसभा सचिवालयले उनको पद नै रिक्त गरिदिएको नेपालप्रेस.कमले जनाएको छ।